ल गुड आफ्टरनुन गाइस सबैजनालाई। उठ्यो, अब उठेर नुहाइधुवाइ आज पनि भएन, पानी लास्ट तातो आइरहेको रहेछ, आज पनि नुहाइधुवाइ भएन। अब आज अलिकति ढिलै भयो उठ्दा पनि, 40 45 भइसक्यो, 2:40 45 भइसक्यो। अब 5 मिनट बसेर यता कामतिर निस्किहाल्नुपर्ने हुन्छ। घाम बाहा भयङ्कर छ, भयङ्कर। नुहाउँदाखेरि हेर्नु न कपाल सपाल झरेर यहाँ यस्तो बिजोग भयो यार। यता नेपाल फर्किँदा त तालु बनेर फर्किन्छ जस्तो लागिरहेको यार, लास्ट बिजोग होला जस्तो। ल गाइस त्यही नै हो, अब बाहिरतिरै भेटौँला। हेर बिचरा गर्मीले भ्याक प्याक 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 भएर खाने यार। हेट के भयो होला यार, यस्तो गर्मी भएको छ, यिनीहरूलाई के गर्नु त, कहाँ राख्ने यार, लास्ट तनाव भइरहेको यार। यिनीहरूको टेन्सन मलाई भइरहेको। ल गाइस निस्कियो कामतिर। मेरो भिडियो चाहिँ गाउँतिरको आमाहरूलाई सेयर गरिदिनु के होइन, तपाईँलाई कसलाई सेयर गरौँ कसलाई सेयर गरौँ जस्तो भइरहेको होला। गाउँतिरको आमाहरूलाई सेयर गरिदिनु, आन्टीहरूलाई सेयर गरिदिनु। उहाँहरूले चाहिँ अलिअलि कुरा काट्नलाई भए पनि अर्कालाई सेयर गरिदिन्छन् के, अर्कालाई सेयर गरिदिन्छन् कुरा काट्नलाई नि। एउटा कुरो भनौँ भनेदेखि त गाउँभरि भन्ने हो नि त, फेरि त्यो चाहिँ भनिदिने क्या त्यतापट्टि, बुझ्नुभयो? त्यतापट्टि टक्क सेयर हानिदिनु, म पनि खुसी, तपाईँहरू पनि खुसी, हाम्रो आन्टीहरू पनि खुसी, त्यत्तिको खुसी त हुनु पऱ्यो नि त। ल गाइस आज निस्किँदा त ओभरै ढिला भयो त। ए भोज रे भोज, बिहे भोज, खाना नपाएर घरमा भात पकाउन अल्छी लाग्ने हो कि के हो मान्छेलाई। बाफ्रे हेर त, जिम गएको फाइदा भने यही माल बोक्नलाई मात्रै हो, कति बोक्ने माल। हट। एउटा अर्डर दिएर सकाइयो, फेरि यहाँ अर्को चिनचिन रे, बिल्डिङको नाम चिनचिन, चिनचिन भन्ने बिल्डिङमा चाहिँ आउँदैछु म। यहाँ पनि कचरै छ, खटारै छ छन् चाहिँ। ल आइपुग्यो, यस्तै अब गाह्रो छ, भारी बोकेर हिँड्यो। अहिले यहाँबाट निस्किएन भनेदेखि फेरि लिफ्टले तरै पुऱ्याइदिन्छ। टेक्नोलोजी पनि यस्तो छ यो लिफ्टको पारा। भर्खर बोलाएको मलाई लिएर जान नपाइकन जान्छ है। कति चाहिँ रिस त मसित। आम्मा, यो टेक्नोलोजी म के भन्दै थिएँ, यो टेक्नोलोजी पनि कस्तो बढेको। आम्मा, मान्छेले पैसा बोक्नै नपर्ने, अलिकति केहीको लागि पनि कार्ड मसिन भनेका छन्, अनलाइन पेमेन्ट भनेका छन्। हामी टिप्स सिप्स पाउने आश भएको मान्छेलाई त गाह्रै हो टेक्नोलोजी भएको। पैसा क्यास दियो भनेदेखि टिप्स सिप्स पाइयो, क्यास दिएन भनेदेखि टिप्स नै पाइएन। ल गाइस निस्क्यो अर्डर दिनलाई फेरि लामो हान्छ के निस्क्यो अर्डर दिनलाई, अलि लामै सफारी छ, सफारी लामै छ। फेरि अर्डर दिन आइयो। बिल्डिङ चाहिँ यही हो, यही बिल्डिङमा अर्डर दिनुपर्ने, कचरा बिल्डिङ छ। एक तलामा जानलाई नि यत्रो हिँड्नुपर्छ। बिल्डिङ त सानै देखाएको थियो तलबाट, यही हो बिल्डिङ चाहिँ एक तलाको मात्रै हो, तर एक तलाकोलाई नि कति लामो हिँड्नुपर्ने यार। हट, स्या स्या फ्या फ्या नै बनाउँछ त। अब ढिला भयो भनेर कराउने होला। म दुई तिनवटा अर्डर भ्याएर आउँदैछु, आउन चाहिँ। ल यही हो, एकछिनमा भेटौँ है त। जाठाले 1 रुपियाँ पनि दिएन, पैसा नदिने यसो हाँसेर बोल्दैदेखि त के जान्छ त्यसको, यसो परेर रिसाएर त्यसको के के न गरिदिए जस्तो। के हो के हो, मान्छेहरू पनि बुझ्नै सकिँदैन यार। न त्यसलाई केही गरे हुनु, त्यसै रिसाएर अब अर्डर ढिला भयो भनेर होला। अर्डर त अब चाँडो ल्याउनलाई त के जेट प्लेन हो र, होइन त? मान्छे यहाँ यस्तो पसिनामा बाहिर साइकलमा घल्च्याङ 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 हात्ती हिँडे जस्तो कछुवा हिँडे जसरी आउनुपर्छ। त्यसलाई चाँडो अर्डर चाहिँ कहाँबाट पाइन्छ त?
त्यही नै हो गाइज। अब यहाँ कचरा ठाउँ छ, यो ठाउँ यस्तो कचरा छ कि अफ रोड, ल यस्तो अफ रोड छ कि कुरै नगर्नु, हानिदिन्छ फेरि गाडीले ल्याम्मै। गाडीको स्टार्टै बन्द भयो त कस्तो गाडी किन्यो भने कचरा मार्छै के। झलल्ल लाइट बालेर आँखै पिलिक्क पारिदियो त। मजासँग लड्यो यार, ठ्याक। बाफ्रे, ल्यामराङ्गै लड्यो यार। उफ, यो धेरै गाह्रो हुँदो रहेछ यो भिडियो बनाउनलाई नि, भयङ्कर गाह्रो हुँदो रहेछ यार, सकिँदैन, थाम्नै नसकिने छ। तिर लाग्यो होला, बस्न सकिएन, लडियो पनि मजासँग लडियो। एकचोटि धेरै बसेर नि त्यहाँ काम थिएन, अर्डर सर्डर दिँदैनन् खै, आज त दिँदै दिएनन्, एउटा दुइटा भन्दा अर्डरै दिएनन् आज। आज झन् सन्डे, अब धेरै अर्डर, छुट्टीको दिन धेरै अर्डर हुन्छ, दिँदै नदिएर दिँदै नदिएर झ्याउ लाग्यो। अब म चाहिँ हिँड्ने रुमतिर जानु पऱ्यो, अब रुमसुम गएर जिम जानु पऱ्यो। सबै भएको टेन्सन जति जिममै हो निकाल्ने त, म त जिममै हो। पैसा सैसा नि त्यहाँ टिप्स सिप्स पनि खोइ खासै दिँदैनन्। स्यालेरी कहिले आउने हो, आउनु त लगभग आइसक्यो क्यारे, भोलि पर्सितिर आउँछ क्यारे। त्यसपछि त छोरो दादा भइगयो नि। ल लौ त फेरि निस्क्यो बोतल सोतल बोकेर जिमतिर लाग्यो, कामसाम हान्यो, मजा आयो। जे होस् आजको दिन पनि राम्रै भयो। अब के गर्नु, राम्रै भयो त भन्नु पर्ला नि, अब जहिले नराम्रो भयो नराम्रो भयो भनेर पनि भएन, राम्रै छ ल, जे होस् सुखमय छ जिन्दगी। यस्तो हुन्छ क्या फेरि छुट्टी छुट्टी भएर यता आइसकेपछि चाहिँ, अब छुट्टी नभइकन बसिरहेको काममै बसिरहेको भए त्यहाँ भन्थ्यो, टक्क छुट्टी भएर आइसकेपछि त फेरि खुसी लाग्ने। अनि फेरि यो तपाईँहरूको माया चाहिँ मलाई लास्ट मन पऱ्यो है, फेरि यस्तो यत्तिको माया चाहिँ दिनुपर्छ है। आम्मामा, तपाईँहरूको माया यो कमेन्टले नै मलाई चाहिँ हौसला बढ्छ क्या, फेरि यस्तो हौसला बढ्छ कि फेरि कमेन्ट समेन्ट टक्क आयो दिनकै हेर्दाखेरि 8 सब्सक्राइब पुगिसकेछ। आम्मामा, सबैजनालाई धन्यवाद। वाउ, प्राउड छ म माथि क्या। यो जिमको टी सर्ट पनि हराएर आज आउट ड्रेसमा आउनु पऱ्यो। फेरि आउट ड्रेसमा आउँदाखेरि चाहिँ अलिकति जिम आए जस्तो नहुने रहेछ क्या। फेरि टक्क जिमको ड्रेस लाएर यसो जिममा हेर्दाखेरि चाहिँ बास अलिकति हो कि भनेर। फेरि कस्तो हुन्छ भने आफ्नो ज्यान अलिकति बन्या छ, अलिकति ज्यान बनाऊ भने जस्तो यसरी अलिकति ऐनामा हेर्दाखेरि फरक चेन्ज देख्यो भने हौसला चाहिँ छुट्टै आउँछ क्या, फेरि फेरि गर्न मन लाग्छ क्या। अब जिमै नजाने, एक दुई दिन जाने, फोटोसोटो खिच्ने, फर्किने भनेदेखि चाहिँ राम्रो हुँदैन। तर एक दुई महिना राम्रोसँग मिहिनेत गरेर हेऱ्यो, ऐनामा हेऱ्यो भनेदेखि चाहिँ आफ्नो परिवर्तन देखिन्छ, त्यसपछि चाहिँ अनि हौसला बढ्छ क्या। गाइस, जिम सिम आएर जिम पनि सक्यो, अब जानु पऱ्यो रुमतिर। यसरी टक्क भिजाइसकेपछि चाहिँ होस् निन्द्रा चाहिँ मजासँग लाग्छ क्या, निन्द्रा लाग्नु नै ठुलो कुरा हो। वालेकुम, कस्तो मजा आउने थियो एक्लै हिँड्न जस्तो मजा जिन्दगीमा कहिले नआउला, यस्तो मजा चाहिँ जिन्दगीमा कहिले आउँदैन होला क्या। यो टेन्सन हुँदा हुँदै पनि मजा लिन पाउने के यो चाहिँ, एक्लै हिँडेको छ आनन्दले। यहाँ कीर्तन सिर्तन के हो यो मुस्लिमको के भन्छ भन्न चाहिँ थाहा भएन, यो कीर्तन सिर्तन बजिरह, टक्क हिँड्नलाई त यस्तो आनन्द आउने यो रमणीय दृश्य भएको। कहाँ हो कहाँ हो यार, गफै गफमा बिर्सेँ यार गाइस, कहाँ जाने कहाँ जाने भयो यार। हट, यस्तो रमणीय दृश्य हेर्दै हेर्नु त बाहिर, आहा हट, जापानमा गएर टोइलेट सफा गर्नुभन्दा त यहाँ घाममै हिँड्या पो राम्रो त। हट, जापानको जापान कोरिया आइफोन लानुपर्छ घरमा। आमामा मम्मीलाई तिनवटा आइफोन, तेरो आइफोन। यस्तै हो गाइस, हाम्रो त आइफोन साइफोन खल्ली बल्ली आफ्नो जिन्दगी रैलासँग जिइन्छ, रैलासँग बाँचिन्छ। हेर त कस्तो मजा आउने। आहा, जिमसिम हानेर निस्किँदा त फ्रेस पो हुन्छ हौ मान्छे। बास यो भ्यू चाहिँ मलाई लास्ट मनपर्ने क्या, चक्कर रुममा आइदियो होइन। अब नुहाउन चाहिँ मलाई यस्तो जाँड लाग्दैन कि होइन, गर्मी हुँदा पनि नुहाउन जाँड नलाग्ने मै एउटा होला कि। किन भन न, तातो पानी यस्तो तातो पानी आउँछ, कपाल त झरेर ल हेर्नु त पुरै तालु भइसक्यो। अब नेपाल आइपुग्दाखेरि के के तेलहरू छ टक्क त्यो लाएर आएर बढाउनु पर्ला कपाल, सबै सकिनु भइसक्यो। ल गाइस आजलाई यति नै हो। अब नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरिदिनु, पुरानो हुनुहुन्छ भनेदेखि सेयर गरिदिनु। आजलाई मैले भ्लग यतिमै बनाएँ, सबैजनाले माया गरिदिनु यो प्यारो भाइलाई। आमामा।